सुशासन, पारदर्शिता र इमान्दारीका कुरा गरेर नथाक्ने नेपाली कांग्रेसका उपसभापति, पूर्व कानून मन्त्री एवं बहालवाला सांसद धनराज गुरुङमाथि यतिबेला सहकारी संस्थाको बचत अपचलनको आरोप लागेको छ। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले सीआईबीमा धनराज विरुद्ध उजुरी गरेका हुन्। धनराज र उनकी श्रीमती ज्योति मिलेर सहकारीबाट निकालेको 14 करोड 51 लाख रुपियाँ नतिरेको उजुरी कुम्भराजले प्रहरीलाई बुझाएका छन्। यही विषयलाई लिएर धनराजमाथि प्रहरीले छानबिनको प्रक्रिया समेत अगाडि बढाएको छ भने यो विषय संसदमा समेत प्रवेश गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेमाथि सहकारीको रकम दुरुपयोगमा छानबिन गर्नुपर्ने माग उठाउने कांग्रेस आज आफ्ना सांसदमाथि उस्तै प्रकृतिको विषय उठान हुँदा किन मौन भन्ने प्रश्न उठेको छ। रविमाथि संसदीय विशेष समिति गठन गर्नुपर्ने चर्को भाषण गर्ने उनै धनराजलाई रकम अपचलनको आरोप लाग्दा किन छानबिन गर्न नहुने भन्ने प्रतिपक्षीको माग पनि छ। खास गरी यो विषयलाई रासोपाले जोडतोडका साथ संसदमा बहस छेड्ने मुडमा अघि बढेको देखिन्छ। रासोपा सांसद गणेश पराजुलीले त गुरुङ उप सहकारी ठगी गरेको भन्दै उजुरी परेकाले छानबिन गर्ने कि नगर्ने भनेर प्रश्न समेत गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कंग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु।
तर धनराजले भने आफ्नो बचाउ गर्दै सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यत्र मोड्नका लागि आफूमाथि आरोप लगाइएको बताएका छन्। संसद बैठकमा नै विशेष समय लिएर बोलेका उनले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन गरिरहेका बेला त्यसलाई अन्तै मोड्नका लागि आफूमाथि सो आरोप लगाएको जिकिर गरे। साथै उनले आफूमाथि लागेको आरोपका विषयमा संसदीय छानबिन गर्न माग गरेका छन्। आफूले निष्ठा र नैतिकताको राजनीति गर्ने भएकाले सहकारी ठगीको आरोपबारे छानबिन गर्न सभामुख र गृहमन्त्रीलाई आग्रह गरेका उनले पूर्व श्रीमती ज्योति गुरुङसँग आफ्नो नाम जोडिएको प्रति ध्यानाकर्षण भएको समेत सुनाएका छन्। पूर्व श्रीमतीलाई जोड्न व्यवहारिक, कानुन र नैतिक दृष्टिकोणले मिल्दैन भन्ने हेक्का राख्नुपर्छ भन्दै उनले विवाह गर्नु अपराध नभएको र मिल्न नसक्दा डिभोर्स गर्नु पनि अपराध नभएको बताएका छन्। साथै गुरुङले आफू प्रमाण लुकाउने जिम्मेवार पदमा नरहेको भन्दै रवि लामिछाने जस्तो नैतिकहीन आफू नभएको समेत भन्न भ्याएका छन्।
जसले सुशासन कायम गर्नको लागि 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र नेपाल सरकारका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर यसै संघीय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ, उसैमाथि यत्रो आरोप। जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000को नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो, उसैमाथि यत्रो षड्यन्त्र। त्यसैले पुनः यो षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ। धन्यवाद।
हुन त गुरुङले यो सबै आफूलाई फसाउने प्रपञ्च रहेको मंगलबार नै विज्ञप्ति जारी गर्दै उल्लेख समेत गरेका थिए। कुम्भराजले नै आफ्नी श्रीमतीलाई विभिन्न समयमा खबर नै नगरी विदेश पठाउने गरेको धनराजको दाबी छ। यति मात्रै होइन, कुम्भराजकै कारणले आफू र श्रीमतीको सम्बन्ध विच्छेद हुन पुगेको पनि उनले खुलाएका छन्। यद्यपि धनराजले आफ्नी पूर्व श्रीमतीले मितेरी बचत तथा ऋण सहकारीको म्यानेजरका रूपमा काम गरेको स्वीकार भने गरेका छन्। धनराजका अनुसार 2076 फागुन 29 गते उनीहरूको डिभोर्स भइसकेको छ र कुम्भराजकै कारण आफ्नो घरबार बिग्रिएको धनराजको जिकिर पनि छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीति ब्युरो।